हेलो गाइज, आजको यस भिडियोमा म महात्मा गान्धी स्कलरसिपको बारेमा कुरा गर्छु। यस भिडियोमा म कसले भर्ने, कसरी भर्ने र के के चाहिने भन्ने कुरा, यो सबै कुरा म यस भिडियोमा भन्छु। र त्यसो भए अब भिडियोलाई अगाडि बढाउँ हामी। अब यो महात्मा गान्धी स्कलरसिपको फर्म भर्नको लागि एलिजिबिलिटी र साथै के के डकुमेन्ट चाहिने सबै कुरा म एकैचोटि भन्छु यस भिडियोमा। यसै गरी यो महात्मा गान्धी स्कलरसिप भर्ने स्टुडेन्ट चाहिँ सबैजना म्यान्डेटरी नै हो। क्लास ऊ चाहिँ पहिल्यैदेखि क्लास 11मा जोइन गरिसकेको हुनुपर्छ क्लास, र ऊ चाहिँ कुनै कुनै कलेजबाट हुनुपर्छ पढिरहेको चाहिँ। अनि यसको लागि चाहिँ प्रुफ पनि चाहिन्छ जुन चाहिँ उनीहरूको कलेजले प्रोभाइड गर्छ। यो सिम्पली सबैलाई गरिदिन्छ आफ्नो कलेजले, यसमा चिन्ता लिनु पर्दैन। I think यो स्कलरसिप चाहिँ रिसेन्टली जसले चाहिँ क्लास 10 पास आउट गरेको छ उनीहरूले चाहिँ यो भर्न पाइन्छ, किनभने अहिलेसम्म त जो जो 10मा पढिरहेको छ उनीहरूले त इक्जामै दिएको छैन। त्यसैले 11मा पढ्ने सबै विद्यार्थीहरूले यो भर्न पाइन्छ महात्मा गान्धी स्कलरसिप। अब जो जो चाहिँ यो स्कलरसिप भर्न चाहेको छ उनीहरूले चाहिँ सबैजनाले चाहिँ 60% एग्रिगेट मार्क्स चाहिँ एसईईमा ल्याएकै हुनुपर्छ। 60 भन्दा कम छ भने उनीहरूले चाहिँ यो भर्न पाइँदैन, तर 60 र 60 भन्दा चाहिँ माथि छ भने चाहिँ जसको मार्क्स उनीहरूले चाहिँ यो भर्न पाइन्छ। अब नेपालमा त जिपिए सिस्टम छ हैन, सिजिपिए सिस्टम छ, त्यस कारणले अब यो पर्सेन्टेजमा छैन, कसैको डकुमेन्ट त हुँदै हुँदैन। उनीहरूले चाहिँ के गर्ने भने आफ्नो पढेको चाहिँ स्कुलमा जाने, टिचरलाई भनेपछि उनीहरूले बनाइदिन्छन्, पर्सेन्टेजमा कन्भर्ट गरिदिन्छन् सबैको सिजिपिए उनीहरूले चाहिँ एभरेजमा निकालिदिन्छन् र यो डकुमेन्ट पनि बनाएर राखिराख्ने यस भर्नको लागि। अब यो स्कलरसिप चाहिँ प्रायः जसो नेप्लिज स्टुडेन्टलाई नै दिएको हो, किनभने इन्डियन एम्बेसी नेपालमा रहेको इन्डियन एम्बेसीले चाहिँ यो स्कलरसिप दिने गर्छन्। त्यस कारणले चाहिँ विद्यार्थीहरू हरेकजनाको चाहिँ आफ्नो नेपाली सिटिजनसिप हुनुपर्छ। जहाँसम्म मलाई लाग्छ क्लास 11मा पढ्ने बेलासम्म त प्रायः जसो सबैले सिटिजनसिप बनाइसकेको हुन्छन्, तर जसले बनाएको छैन भने चाहिँ उनीहरूको प्यारेन्ट्सको पनि सिटिजनसिप अपलोड गर्दा हुन्छ, फरक पर्दैन। अब जो जो स्टुडेन्ट चाहिँ अपाङ्ग छन् भन्नाले डिसेबल जुन जुन चाहिँ स्टुडेन्टहरू, उनीहरूले चाहिँ आफ्नो चाहिँ प्रमाणपत्र आफ्नो वडा कार्यालय अथवा नगरपालिकाबाट चाहिँ आफ्नो लिएर आउनुपर्छन् प्रुफ भन्ने, त्यो पनि अपलोड गर्न मिल्छन्। उनीहरूले आफ्नो डिसेबल भनेको प्रमाणपत्र, अपाङ्गको प्रमाणपत्र भन्ने चाहिँ आफ्नो वडा कार्यालयबाट लिनुपर्छन्। यसै गरी अरू पनि क्राइटेरिया हेर्छौँ हामी। अब यो क्राइटेरिया चाहिँ the must, सबैजनाले चाहिँ आफ्नो वडा कार्यालयबाट चाहिँ सिफारिस गरेको प्रमाणपत्र चाहिँ लिएर आउनु, अपलोड गर्नुपर्छ, जसमा चाहिँ उनीहरूको गरिबी भनेर लेखेको हुन्छ र आफ्नो रेट तोकेको भन्नाले 2 लाख भन्दा कम आम्दानी भएको फ्यामिली इन्कम चाहिँ हुनुपर्छ र वडा कार्यालयबाट चाहिँ अथवा म्युनिसिपालिटीबाट चाहिँ उनीहरूले गरिदिने गर्छन्। यो चाहिँ मैले अघि नै भनिसकेँ, इन्कम प्रुफ चाहिँ जुन चाहिँ वडा कार्यालयबाट आएको हुन्छ प्रुफ चाहिँ लिएको हुन्छौ तिमीहरूले, त्यो चाहिँ अपलोड गर्नुपर्छ। अब जो जो स्टुडेन्टले चाहिँ अरू पनि कुनै स्कलरसिप लिएर चाहिँ आफ्नो प्लस 2मा पढिरहेको छन् भने चाहिँ उनीहरूले चाहिँ यो भर्न पाइँदैन। तर खासै तिमीहरूले भर्दा सबैले हुन्छ, किनभने प्रायः जसोले पाएको हुँदैन, यो स्कुलबाटै आफ्नो स्कलरसिप मेरिट बेसमा पाएको हुन्छ र खासै यो भरे हुन्छ, केही फरक पर्दैन। सबैलाई चाहिँ महात्मा गान्धीको चाहिँ कसरी भर्ने, के के चाहिने र को कोले भर्न पाइने भन्ने कुरा त भने, तर अब यो स्कलरसिपमा चाहिँ के हुन्छ र के चाहिँ प्रोभाइड गर्छ भन्ने कुरा पनि हेर्नेछौँ हामी। यो स्कलरसिपले चाहिँ सिम्पली मन्थली 200 नेपाली रुपिस चाहिँ दिने गर्छन्, 2000 नेपाली रुपिस चाहिँ मन्थली दिने गर्छन्। यो स्कलरसिप चाहिँ जसले यदि स्कलरसिपमा नाम निस्क्यो भने चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले नै ब्याङ्क एकाउन्ट बनाइदिने, एसबिआई ब्याङ्कमा चाहिँ बनाइदिने गर्छन् र त्यसमै मन्थलीको हिसाबले पैसा 2000 चाहिँ डिपोजिट गरिदिरहेको हुन्छन्, राखिदिरहेको हुन्छन् पैसा 2000 चाहिँ। त्यसैको लागि अब यो स्कलरसिप पनि भर्दा राम्रो, 2000 सानो एमाउन्ट भए पनि आफ्नो पर्सनल सेभिङ त निकाल्न सकिन्छ। कतिलाई लाग्लान् कि यो स्कलरसिप चाहिँ अनलाइन भर्ने हो कि अफलाइन भर्ने हो के जस्तो लाग्यो होला भने यो स्कलरसिप चाहिँ अनलाइन नै भर्ने हो। अब यो स्कलरसिप चाहिँ कहिले सकिन्छन् भन्ने कुरा चाहिँ डेडलाइन चाहिँ कहिले हो भन्ने जस्तो लाग्यो होला भने 6 जनवरी 2022 मा नयाँ सालको अब जुन चाहिँ आउने छ 6 जनवरीमा त्यहाँ त्यो दिन चाहिँ डेडलाइन सकिन्छ। त्योभन्दा अगाडि चाहिँ चाँडो चाँडो बुझाउने र जसले भरेको छैन भने उनीहरूले चाँडै भर्ने यो स्कलरसिप मैले इम्पोर्टेन्ट भनेर नै राखेको छु। अब कतिले चाहिँ भन्दैन यो कुरा चाहिँ, अब स्कलरसिप त पायो तर अब चाहिँ स्कलरसिप पायो भनेर चाहिँ खुसी नहुने, तिमी चाहिँ क्लास 11 को र 12 को सबै इक्जाममा चाहिँ फेल हुनु भएन। एकचोटि पनि फेल भयो भने चाहिँ स्कलरसिप खोसिनेछ, उनीहरूले चाहिँ लिनेछ, विथड्र गर्नेछ स्कलरसिप चाहिँ। त्यसै कारणले पास चाहिँ हुने गर्ने, 60% चाहिँ एटलिस्ट 60% चाहिँ लिएर आउने, पास चाहिँ हुने, त्यही हो। त यसै गरी अब चाहिँ हामीले अनलाइन चाहिँ कसरी भन्ने कुरा पनि म देखाउने छु। अब त्यसको लागि चाहिँ हजुरहरूलाई चाहिँ म वेबसाइटमै लानेछु, देखाउने छु कसरी के के गर्ने भन्ने कुरा चाहिँ। अब अनलाइन चाहिँ कसरी भन्ने कुरा देखाउनुभन्दा अगाडि चाहिँ अब जसले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेको छैनन् भने चाहिँ उनीहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। मैले स्टुडेन्टलाई सबै हेल्प गर्ने कुरामा चाहिँ सबै कुरा चाहिँ यही च्यानलमा राख्नेछु। आउने सबै इयरमा अपडेटहरू चाहिँ सबै म यही च्यानलमा दिनेछु।
अब यो स्कलरसिप भर्नको लागि चाहिँ सिम्पली गुगलमा गएर चाहिँ टाइप गर्ने Indian embassy Nepal. Net चाहिँ स्लो रहेछ मेरो। अब यस आएपछि चाहिँ यहाँ चाहिँ स्कलरसिप एन्ड फर्ममा क्लिक गर्ने। अब यसमा आएपछि चाहिँ first notice for online application for Mahatma Gandhi and the Golden Jubilee Scholarship स्किममा चाहिँ क्लिक गर्ने। यसलाई चाहिँ अब यो चाहिँ के के चाहिने भन्ने कुरा चाहिँ एम्बेसीले पनि आफ्नो पेजमा दिएको छन्। अब यहाँ चाहिँ सिम्पली यो लिङ्कमा क्लिक गर्ने। लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ यस्तो आउने गर्छन्। यसमा चाहिँ यहाँ चाहिँ गोल्डन जुब्ली भन्ने स्कलरसिप छ भन्ने चाहिँ यता चाहिँ महात्मा गान्धी स्कलरसिप भन्ने छ। हामीलाई चाहिँ यो महात्मा गान्धी स्कलरसिपमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ डेडलाइन लेखिदिएको छ जनवरी 6। यहाँ पनि हेर्न सकिन्छ जनवरी 6 सम्म चाहिँ डेडलाइन छ। सिम्पली हामीलाई चाहिँ तल गएर चाहिँ यहाँ कन्टिन्यू प्रोसेसमा भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने छ। अब यहाँ क्लिक गरिसकेपछि चाहिँ अब हामीले अब सुरु सुरुमा जो जो स्टुडेन्ट छ भने चाहिँ उनीहरूले चाहिँ क्रिएट न्यू युजरमा क्लिक गर्ने। जो चाहिँ पहिलेदेखि यसमा रजिस्टर गरिसकेको छन् भने चाहिँ उनीहरूले चाहिँ इमेल आइडी र पासवर्ड क्लिक गरेपछि चाहिँ उनीहरूको चाहिँ के के भयो भन्ने कुरा चाहिँ देखाउने गर्छन्। त्यसैले चाहिँ हामी चाहिँ न्यू युजरमा छौँ भने चाहिँ हामी चाहिँ यहाँ सिम्पली क्रिएट न्यू युजरमा क्लिक गर्ने। अब क्लिक गरिसकेपछि चाहिँ यस्तो आउने गर्छ र फिल्ड are compulsory, जुन जुनमा चाहिँ यस्तो रातो कलरको छ भने स्टार चाहिँ त्यो चाहिँ कम्पलसरी हो। यो चाहिँ सिम्पल कुरा हो, सबैले थाहा हुनुपर्ने कुरा हो। अब यस्तो आइसकेपछि चाहिँ यहाँ चाहिँ आफ्नो नाम लेख्ने। जस्तै मैले चाहिँ आफ्नो नाम रोशन जयसवाल लेखेँ। एड्रेस चाहिँ मैले काठमाडौँ लेखेँ र इमेल एड्रेस चाहिँ मैले आफ्नो दिएँ। जिमेल आइडी राखिसकेँ, फोन नम्बर, कन्ट्याक्ट नम्बर राख्ने। यो चाहिँ आफ्नै सकेसम्म आफ्नो राख्ने, जहाँ चाहिँ कन्ट्याक्ट गर्न सकोस् भन्ने। अब पासवर्डमा आफ्नो पासवर्ड राख्ने, जुन चाहिँ इजी हुन्छ पासवर्ड त्यो चाहिँ राख्ने। पासवर्ड राखिसकेपछि चाहिँ क्रिएट एकाउन्टमा क्लिक गर्ने। अब क्रिएट एकाउन्ट गरिसकेपछि चाहिँ अब यो गरिसकेपछि चाहिँ यहाँ चाहिँ यो registration is complete, please click on the link that was sent on your mail. अब हामीले चाहिँ जुन इमेल आइडी दिएको छौँ त्यसमा चाहिँ लिङ्क आएको हुन्छ। ल अब त्यसमा चाहिँ लिङ्कमा चाहिँ हेरौँ हामी। अब चाहिँ मैले आफ्नो जिमेल एकाउन्ट खोलिसकेँ। यो जिमेल एकाउन्ट खोल्नलाई चाहिँ सिम्पली हजुरहरू ल्यापटपमा छ भने चाहिँ जिमेल लेख्ने अनि त्यहाँ चाहिँ आफ्नो चाहिँ जिमेलमा अब सिम्पली चाहिँ यस लिङ्कमा जुन चाहिँ लिङ्क आएको हुन्छ त्यसमा चाहिँ क्लिक गर्ने।
यसमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँ के लेखेको छ भने चाहिँ you have been registered successfully in our website. To activate your account in our website you have to verify your email. In order to verify your email you have to click on the following link. अब जुन चाहिँ यो लिङ्कमा छ भेरिफाई गर्नको लागि भनेको छ, हाम्रो चाहिँ जुन इमेल गरेको छ त्यसलाई चाहिँ भेरिफाई गर्नु पर्यो। अब जस्तै मैले मेरै हो जिमेल भन्ने चाहिँ कुरा भेरिफाई गर्नु पर्यो। त्यसको लागि चाहिँ यहाँ एक्टिभेटमा क्लिक गर्ने यो लिङ्कमा। यस लिङ्कमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँ फेरि आयो, your email is verified successfully, now you can enjoy facility we provided on our website. अब चाहिँ हामीले चाहिँ इमेल पनि भेरिफाई गरिसक्यो। अब यसपछि चाहिँ हाम्रो चाहिँ लगइन your एकाउन्टमा क्लिक गर्ने। जस्तै मैले अघि चाहिँ पासवर्ड सेभ गरेको थिएँ, त्यस कारणले चाहिँ अटोमेटिकली यहाँ चाहिँ मेरो पासवर्ड र जिमेल आइडी पनि आइदियो। यदि तपाईँहरूले सेभ गरेको छैन भने चाहिँ अघि मैले भनेको थिएँ नेभरमा यदि क्लिक गर्नु भएको छ भने चाहिँ अब तिमीहरूले चाहिँ यहाँ पासवर्ड राख्ने अनि लगइन गर्ने। जस्तै मैले यहाँ राखेर साइन इन गरेँ। अब साइन इन गरिसकेपछि अब यो चाहिँ यो हाम्रो भर्नुपर्ने यति धेरै भर्नुपर्ने भन्ने कुरा छ। अब यो पनि विस्तारमा हामी हेरौँ। अब नेम अफ एप्लिकेन्टमा आफ्नो नाम लेख्ने, जो विद्यार्थी छ उनीहरूले चाहिँ आफ्नो नाम लेख्ने। जस्तै मैले आफ्नो नाम लेखेँ रोशन जयसवाल, रोशन जयसवाल मैले आफ्नो नाम लेखेँ। अब जेन्डर मैले मेलमा क्लिक गर्छु। डेट अफ बर्थ चाहिँ मैले चाहिँ आफ्नो राख्छु। जस्तै मैले डेट अफ बर्थ चाहिँ अक्टोबर 6 को राखेँ। अब चाहिँ यहाँ करस्पोन्डेन्स एड्रेस भनेको छ। करस्पोन्डेन्स एड्रेस भनेको सिम्पली चाहिँ टेम्पोररी एड्रेस हो। यो भनेको चाहिँ सिम्पली कुनै मान्छे अथवा कुनै एजेन्ट हजुरसँग कन्ट्याक्ट गर्न चाहेको छ भने अथवा लेटर केही पठाउनु चाहेको भन्ने छ भने चाहिँ उनीहरूले चाहिँ कहाँ पठाओस्, कहाँ चाहिँ पठाउँदा चाहिँ उचित होला भन्ने कुरा हुन्छ। त्यही भएर यहाँ टेम्पोररी जहाँ बसेको छ त्यहाँको एड्रेस दिने। जस्तै मैले अहिले चाहिँ न्यू बानेश्वर मैले लेखेँ। अब डिस्ट्रिक्ट म्यान्डेटरी छैन, यहाँ मैले अघि नै भनेको थिएँ लाल स्टार छ भने चाहिँ त्यो चाहिँ कम्पलसरी नै राख्नुपर्ने, अनिवार्य राख्नुपर्ने, तर यहाँ चाहिँ रातो छैन, त्यस कारणले यो राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, तर राखे चाहिँ उचित। अब यहाँ चाहिँ मैले काठमाडौँ खोज्छु, काठमाडौँ मैले पाइसकेँ। अब तिमीहरूले चाहिँ आफ्नो कहाँ कहाँ छ भने चाहिँ त्यहाँ लेख्ने। अब यहाँ पनि रातो एड्रेस, रातो मार्क्स छैन, यसमा चाहिँ नलेखे हुन्छ। कन्ट्याक्ट नम्बर, टेलिफोन नम्बर भनेको किनभने हामीलाई यहाँ मोबाइल नम्बर दिएको छ, त्यस कारणले अब हामीले चाहिँ मोबाइल नम्बर चाहिँ लेख्ने। जस्तै मैले आफ्नो मोबाइल नम्बर लेख्छु यहाँ। अब चाहिँ यहाँ आफ्नो फोन नम्बर लेख्ने 98, जस्तै मैले आफ्नो लेख्छु। अघि जुन चाहिँ नम्बर लेखेको थियौँ हामीले त्यही लेख्ने। रजिस्टर गर्दाखेरि चाहिँ क्रिएट युजर एकाउन्ट भन्ने चाहिँ न्यू युजर भन्नेमा। अब यहाँ इमेल एड्रेस त्यही लेख्ने जुन चाहिँ हामीले अघि दिएको थियौँ, स्टुडेन्टको चाहिँ हुनु पर्यो। जस्तै मैले आफ्नो चाहिँ इमेल आइडी लेखेँ। प्यारेन्ट्स, मदर नेम अथवा अकुपेसन, यो सबैको बारेमा डिटेल चाहिँ आफ्नो फ्यामिलीको बारेमा चाहिँ भन्ने। जस्तै फुल नेम, प्यारेन्ट्सको, फादरको फुल नेम, आफ्नो प्यारेन्ट्सको बुवाको नाम लेख्ने अथवा मम्मीको। जस्तै मैले बुवाको नाम लेख्छु भने चाहिँ मिस्टर, आमाको लेख्छु भने चाहिँ मिस्ट्रेस क्लिक गर्ने। मैले लेखेँ। अकुपेसन चाहिँ बिजनेस यहाँ लेख्नुपर्ने अनिवार्य छ। जस्तै मैले चाहिँ बिजनेस म्यान लेखेँ। त्यसपछि चाहिँ यहाँ फादर र मदर मोबाइल नम्बर, आफ्नो बुवा अथवा आमाको मोबाइल नम्बर दिने। जस्तै मैले दिइसकेँ। त्यसपछि चाहिँ detail of Nepali citizen number self or father or mother. अब कसको चाहिँ अब तिमीहरूको आफ्नै छ भने चाहिँ सिटिजनसिप अब सेल्फमा लाउने होइन, फादरको छ भने फादरको दिन्छ भने चाहिँ फादरको राख्ने अथवा मदरको राख्ने। मदरको छ भने चाहिँ जस्तै म मेरो आफ्नै छ भने चाहिँ मैले यहाँ क्लिक गरेँ, अथवा मेरो मम्मीको छ भने चाहिँ यहाँ क्लिक गर्ने र मैले आफ्नो राखेँ। अब मैले यहाँ क्लिक गरेँ। अब मैले चाहिँ आफ्नो सिटिजनसिप नम्बर चाहिँ लेख्छु यहाँ।
मैले आफ्नो सिटिजनसिप नम्बर दिएँ। अब सिटिजनसिप नम्बरमा फेरि के हुन्छ भने बिचमा सब्ट्र्याक्सन मार्क्स जस्तोको सिम्बल हुन्छ, त्यो चाहिँ नलेख्ने, मात्र नम्बर लेख्ने। यहाँ चाहिँ अब पर्मानेन्ट एड्रेस, सिटिजनसिपमा जुन चाहिँ पर्मानेन्ट एड्रेस छ त्यो मात्र लेख्ने, जुन चाहिँ पर्मानेन्ट एड्रेस छ त्यो लेख्ने। जस्तै मैले आफ्नो पर्मानेन्ट एड्रेस लेखेँ। अब डिस्ट्रिक्ट यहाँ पनि म्यान्डेटरी छैन तर लेख्ने, म्यान्डेटरी नभए नि लेख्ने। जस्तै मैले रौतहट मैले यहाँ पाएँ। अब आफ्नो मैले चाहिँ पर्मानेन्ट एड्रेस लेखेँ। अब फ्यामिली इन्कम मैले अघि भनेको थिएँ 2 लाखभन्दा कम हुनु पर्यो र वडा कार्यालयबाट जुन चाहिँ डकुमेन्ट हजुरहरूले लिएर आएको सिफारिस गरेको हुन्छौ त्यो चाहिँ डकुमेन्ट यहाँ लेख्ने। त्यो डकुमेन्टमा चाहिँ जति लेखेको छ त्यति चाहिँ लेख्ने। जस्तै मैले चाहिँ फ्यामिली इन्कम मैले जस्तै मेरो चाहिँ 3 2 1,50,000 1.5 लाखको छ भने चाहिँ मैले यहाँ लेखिदिएँ। अब simply name and address of a school, year of passing and the marks obtained in the. अब यहाँ चाहिँ एसएलसी, अब हजुरहरूले एसई बोर्डबाट हो कि सिबिएसई बोर्डबाट हो कि कुन चाहिँ बोर्डबाट हो भन्ने कुरा लेख्नुपर्ने। अब सिबिएसई बोर्ड भए पनि उनीहरूले भर्न पाइनेछ, तर उनीहरू चाहिँ नेप्ली सिटिजनसिप हुनु पर्यो, उनीहरू चाहिँ नेपालको स्टुडेन्ट हुनु पर्यो, उनीहरूले चाहिँ भर्न पाइनेछ। अब यहाँ चाहिँ जस्तै मैले आफ्नो 10 क्लासको स्कुलको नाम लेख्छु। अब स्कुलको नाम लेखिसकेपछि चाहिँ अब चाहिँ आफू चाहिँ कुन इयरमा पास आउट भएको भन्ने चाहिँ लेख्नु पर्यो। यहाँ चाहिँ दुईटा मात्र अप्सन छ, किनभने मैले अघि नै भनेको थिएँ जो स्टुडेन्ट चाहिँ क्लास 11 मा अहिले छन् तिनीहरूले मात्र भर्न पाइन्छ यो स्कलरसिप चाहिँ। जस्तै मैले 2020 गर्छु भने चाहिँ अहिले भर्न पाएँ, 2021 पनि भर्न पाएँ। तर अब सेलेक्ट your examination board, अब कुन चाहिँ बोर्ड हो भन्ने कुरा, अब एसईबाट हो, नेपाली बोर्डबाट हो भने चाहिँ, एनइबी बोर्डबाट हो भने चाहिँ उनीहरूले चाहिँ एसई लेख्ने, सिबिएसई बोर्डबाट हो भने चाहिँ सिबिएसई लेख्ने। जस्तै मैले एसई दिएको नेपाली बोर्ड छु भने चाहिँ अब मैले यहाँ एसई लेख्छु। लेखिसकेपछि अब यहाँ जिपिए लेख्ने, कति जिपिए लिएर आएको छौ, सबैले आफ्नो आफ्नो जिपिए लेख्ने। अब्टेन सिजिपिए इन एसई, सिजिपिए लेख्दा नि हुन्छ, मैले अघि पर्सेन्टेज भनेको थिएँ त्यो नगरे नि हुन्छ, किनभने यहाँ सिजिपिए मागेको रहेछ भनेपछि यहाँ सिजिपिए दिने। जस्तै मैले यति लिएर आएको थिएँ, मैले यहाँ सिजिपिए लेखेँ। अब school and college where the applicant is presently studying in class 11। अब अहिले चाहिँ कुन स्कुलमा छौ, अहिले चाहिँ कुन कलेजमा पढिरहेको छौ प्लस 2 चाहिँ, अब आफ्नो पढेको चाहिँ कलेजको नाम लेख्ने। जस्तै मैले आफ्नो कलेजको नाम लेख्छु यहाँ, TRINITY Trinity international college, मैले यहाँ आफ्नो लेखेँ। अब एड्रेस चाहिँ जस्तै ट्रिनिटी हो भने चाहिँ आफ्नो आफ्नो कलेजको एड्रेस लेख्ने, दिल्ली बजार, मैले दिल्ली बजार लेखेँ। अब फोन नम्बर,
अब यति चाहिँ आफ्नो डिटेल भरिसकेपछि यहाँ चाहिँ फोन नम्बर मागेको छ। यो फोन नम्बर चाहिँ आफ्नो कलेजको हो, कलेजको लेख्नुपर्छ यहाँ फोन नम्बर चाहिँ। जस्तै कलेजको फोन नम्बर यहाँ आफ्नो लेख्ने। कलेजको फोन नम्बर लेखिसकेपछि अब चाहिँ यहाँ आफ्नो कलेज चाहिँ कस्तो हो भन्ने कुरा, यो चाहिँ साँच्चीकै ट्रिनिटीको फोन नम्बर होइन है, ट्रिनिटी कलेजको फोन नम्बर होइन, आफ्नो फोन नम्बर चाहिँ लेख्ने यहाँ कलेजको चाहिँ। त्यसपछि चाहिँ अब टाइप्स अफ स्कुल भनेको छ। अब यहाँ आफूले पढेको चाहिँ कुन चाहिँ गभर्मेन्ट हो कि प्राइभेट हो, जस्तै गभर्मेन्ट हो भने गभर्मेन्टमा लाउने, प्राइभेट हो भने प्राइभेटमा लाउने। ट्रिनिटी कलेज त प्राइभेट हो, त्यसैले मैले प्राइभेटमा यहाँ टिक लगाइदिएँ। त्यसपछि फिजिकली च्यालेन्ज हो कि होइन, अब डिसेबल मैले भनेको थिएँ अपाङ्ग, यदि हजुर अपाङ्ग हुनुहुन्छ भने चाहिँ अपाङ्गको क्राइटेरियामा पढ्नुहुन्छ भने चाहिँ यस लेख्ने, या होइन भने चाहिँ नो लेख्ने। जस्तै मैले नो लेखेँ किनभने म पढ्दिनँ। यति गरिसकेपछि अब यहाँ चाहिँ हजुरहरूले डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। त्यो फोटो, पासपोर्ट साइज फोटो, जुन चाहिँ सबैको फर्मेट चाहिँ जेपिजीमा हुनु पर्यो है, अरू फर्मेटमा भयो भने चाहिँ हुँदैन, सबैको फर्मेट चाहिँ जेपिजीमा हुनु पर्यो। जस्तै मैले यहाँ चुज गर्छु, चुज फाइलमा गर्छु। चुज फाइलमा गरिसकेपछि चाहिँ अब यहाँ मैले आफ्नो डकुमेन्टमा जान्छु। यहाँ गइसकेपछि चाहिँ जस्तै मैले आफ्नो फोटो क्लिक गर्छु। मैले यो फोटो क्लिक गरेँ। अब यहाँ राखिसकेपछि फोटो मैले अपलोड गरिसकेपछि अब जस्तै इङ्ग्लिस ट्रान्सलेसन गरेपछि अब इङ्ग्लिसको पनि यसरी नै गरिराख्ने अरूको पनि डकुमेन्टहरू।
जस्तै यो सबै राखिसकेपछि, अब सबैमा राखिसकेपछि ओके आउँछ, यो ओके जस्तो लेखिन्छ। यो राखेपछि चाहिँ हजुरहरूले चाहिँ राख्नु भएको ठिक छ भन्ने फर्मेटमा जेपिजीमा राखेको चाहिँ ठिक छ भन्ने हुन्छ। यसमा पनि राख्ने। अब यसमा के राख्ने भन्ने कुरा चाहिँ हजुरहरूले आफ्नो सिटिजनसिप राख्ने। सिटिजनसिप चाहिँ इङ्ग्लिस ट्रान्सलेटेड हुनु पर्यो है। इङ्ग्लिस ट्रान्सलेटेड चाहिँ अब यो नोटरी गराउँछ, त्यहाँ चाहिँ इङ्ग्लिस ट्रान्सलेसन पनि हुन्छ, त्यस उनीहरूले पनि गरिदिन्छ। अब अनि त्यसपछि चाहिँ अब अर्को चाहिँ यदि हजुरहरूको सिटिजनसिप छैन भने चाहिँ अब आफ्नो प्यारेन्ट्सको जुन चाहिँ मैले भनेको थिएँ, आफ्नो प्यारेन्ट्सको चाहिँ अथेस्टेड कपी भनेको चाहिँ नोटरी गराएको चाहिँ हुनु पर्यो। आफ्नो प्यारेन्ट्सको अपलोड गर्दा नि भयो। यहाँ चाहिँ हजुरहरूले मार्कसिट क्लास 10 चाहिँ कहाँबाट पढ्नु भएको थियो भन्ने मैले भनेको थिएँ नि, त्यसको चाहिँ मार्कसिट चाहिँ 10 क्लासको मार्कसिट यहाँ अपलोड गर्नु पर्यो। यसरी नै अपलोड गर्ने हो, चुज फाइल गर्ने अनि डकुमेन्ट चाहिँ जहाँ राखेको छ त्यसमा चाहिँ अपलोड गर्ने। त्यति गरिसकेपछि चाहिँ अब यहाँ अर्को डकुमेन्ट चाहिँ के हो भने यहाँ चाहिँ मैले भनेको थिएँ क्लास 12 चाहिँ प्रमाण हुनु पर्यो, सर्टिफिकेट चाहिँ पढिरहेको भन्ने कुरा चाहिँ प्रमाण हुनु पर्यो। अब जस्तै यहाँ उनीहरूले आफू पढेको चाहिँ प्लस 2 जहाँ गरिरहेको छ सबै कलेजले चाहिँ यो गरिदिने गर्छन्, प्रुफ चाहिँ दिन्छन्। यो चाहिँ यहाँ अपलोड गर्ने। त्यसपछि चाहिँ यहाँ मैले भनेको थिएँ इन्कम चाहिँ आफ्नो फ्यामिली इन्कम चाहिँ जहाँ देखाउनु पर्ने मैले सिफारिस गरेको जुन चाहिँ वडा कार्यालय अथवा म्युनिसिपालिटीबाट गरेको छन् भने चाहिँ अब त्यो चाहिँ यहाँ चुज फाइल गर्ने। अब यो पनि सबै चाहिँ जेपिजीमै हुनु पर्यो है, अरूमा छ भने चाहिँ हुँदैन, पिडिएफमा छ भने चाहिँ हुँदैन है, जेपिजीकै फर्मेटमा हुनु पर्यो। अब यो चाहिँ हजुरहरूले यहाँ अपलोड गर्ने। त्यसरी नै यो फिजिकली च्यालेन्ज जो चाहिँ अपाङ्गको क्राइटेरियामा आउँछ भने चाहिँ उनीहरूले पनि यहाँ फाइल गर्ने। त्यति गरिसकेपछि चाहिँ आइस गर्ने, यहाँ चाहिँ क्लिक गर्ने, अनि त्यसपछि चाहिँ यहाँ कन्टिन्यू प्रोसेस गर्ने। यो क्लिक गरिसकेपछि चाहिँ फेरि एकचोटि अप्सन आउँछ, एडिट गर्नेको भन्ने अप्सन आउँछ। त्यसमा चाहिँ आफूले सबै हेर्ने, सबै के गरी कसरी भन्ने कुरा, के के लेखे के के गरे भन्ने कुरा चाहिँ सबै एकचोटि फेरि रिचेकअप गर्ने, रिचेक गर्ने, त्यो चाहिँ गर्ने है, त्यो चाहिँ एकदम बेस्ट हो। रिचेक गरिसकेपछि त्यसपछि चाहिँ कन्टिन्यू भन्ने यस्तै कन्फर्म गर्ने हुन्छ। अनि त्यहाँ चाहिँ क्लिक गरिसकेपछि चाहिँ हजुरहरूले एउटा स्लिप पाउनुहुन्छ। त्यहाँ चाहिँ हजुरहरूको डिटेल हुन्छ। अनि त्यहाँ चाहिँ प्रिन्ट the भन्ने प्रिन्टको अप्सन आउँछ। त्यसमा क्लिक गरिसकेपछि चाहिँ हजुरहरूको एउटा चाहिँ पिडिएफमा आउँछ, त्यो चाहिँ सेभ गरेर राख्ने, त्यो चाहिँ काम लाग्छ पछि। Thank you, bye bye.